गठबन्धन सरकार बनेको, राजनीतिक द्वन्द्व भएको, सरकार फेरिएको, त्यसको मार चाहिँ को पऱ्यो भने कुलमान परिरहेछन्। अहिले दुईटा नेताको चाहिँ जुदाइमा कुलमान बिचरा परे। तिर्दै नतिरेपछि के गरे त? उनले अन्तिम अस्त्र प्रयोग गरे।
डेडिकेटेडको पैसा तिर्दा पनि उहाँलाई 11 रुपियाँ 11.5 रुपियाँभन्दा बढी परेको छैन, जबकि नर्मल टेरिफ 13 रुपियाँ थियो त्यो बेला पब्लिकले तिरेको।
प्रचण्ड र ओलीजीको चाहिँ राजनीतिक द्वन्द्वको चाहिँ शिकार चाहिँ हुनुभयो कुलमानजी। विद्युत प्राधिकरण भनेको दुनो गाई भएको छ सबै नेताहरूको। हेर्नुहोस्, ऊर्जा मन्त्रालयको भनेको सबभन्दा ठुलो ठाउँ भनेकै विद्युत प्राधिकरण हो। त्यहाँ करोडमा होइन अरबमा कमिसन चल्छ। त्यो कमिसनको नजर हो सबैप्रति। प्रधानमन्त्रीको पनि, ऊर्जा मन्त्रीको पनि, विगतका मन्त्रीको जो नाम लिने ती सबैको नजर चाहिँ कमिसनको खेल हो। हेर्नुहोस्, त्यहाँ कमिसन लेनदेनको कुरा मिलेन, त्यसले गर्दाखेरि त्यसको कोपार्जन चाहिँ विद्युत प्राधिकरणको डाइरेक्टर जनरल जो हुनुहुन्छ उहाँमाथि पर्यो। नेपालको मात्रै होइन, विदेशीहरूको पनि सुपर पावरको पनि नजर छ। हेर्नुहोस्, भोलि पावर एग्रिमेन्ट हुन्छ होइन, ठुल्ठुलो चाहिँ अहिले चाहिँ हाइड्रो पावरको कुरा छ होइन, सोलरको कुरा छ, यी सबै ऊर्जासँग गाँसिएको हुनाले त्यहाँ चाहिँ सुपर पावरका छिमेकी राष्ट्रहरूको पनि इन्ट्रेस्ट बाजिन्छ। यी सबैको कारणले चाहिँ यो विद्युत प्राधिकरणलाई ज्यादा टार्गेट राखिएको र अहिले हेर्दा चाहिँ आर्थिक चलखेल नै मेन कारण हो। र हामी बिलै तिर्दैनौँ भनेर त पाइँदैन नि। यसो भने त भोलि टेलिकमको बिल नतिर्ने, भोलि विद्युतको नतिर्ने, भोलि अर्काले नतिर्ने भने राज्य ध्वस्त हुँदैन। त्यो त ब्याङ्कको ऋण तिर्दैन भने जस्तै हो नि।
त्यही त अब अदालतले फैसला गरिसकेको विषयलाई फेरि गिजोलेर फेरि समिति बनाऊ, फेरि छलफल गरौँ भने नियत के हो? हैन, हाम्रो यहाँ नियतमा शङ्का छ, यो किन यसरी रोकिया छ? अरबौँको चाहिँ महसुल चाहिँ तिर्नुपर्छ भन्ने मान्यतामा हामी दृढ छौँ। तपाईँले अघि वकिली भाषामा जो ल्याउनु भयो, हामी त राज्य माताका निकायले दिएका आदेशमा चाहिँ विश्वास गर्छौँ कि चाहिँ सम्बन्धित आदेश दिने निकायहरू गलत छन् भने पहिले तिनलाई कारवाही गरिन्छ। त्यसो भने अदालतबाट सुरु गर्नु पर्यो कारवाही गर्न। त्यो हैसियत हामीले राख्छौँ राख्दैनौँ, होइन भने जे निर्णय भएका छन् त्यो कारण गर्नुपर्छ भन्ने।
साधारण कुरालाई बारम्बार चाहिँ संसदीय समितिमा उठाउने, यो चाहिँ कुलमानको तेजोबस गर्न खोजेको न हो।
परिस्थिति सिर्जना भएको थियो।
न यो संसदीय समितिमा जाने प्रवेश गर्ने यो विषय नै होइन, यो त नीतिगत साधारण कुरा हो। एउटा ऊर्जा मन्त्रालयले चाहिँ व्यवस्थापन गर्ने हो, विद्युत प्राधिकरणले व्यवस्था गर्न सक्ने कुरा हो। यसलाई किन चाहिँ ठुलो राष्ट्रको गम्भीर इस्यु जस्तो बनाएर चाहिँ संसदीय समितिमा लगियो?
म आएपछि 3 चोटि विद्युतको प्राइस घटाएको छ। नेपालमा कुनै पनि कमोडिटी छैन जसको प्राइस अहिलेसम्म घटेर गयो।
कुलमान भनेको विद्युत प्राधिकरणको उहाँ चाहिँ एमडी, उहाँले त पहिला नम्बर त विद्युत प्राधिकरणको हितको कुरा सोध्ने हो नि त। विद्युत प्राधिकरणलाई जे गर्दा चाहिँ विद्युत प्राधिकरण फाइदामा जान्छ, जे गर्दा नाफा हुन्छ, त्यो सोच्ने उहाँको पहिलो ड्युटी हो। उहाँले त्यो सोच्नुभयो, त्यसमा आपत्ति के?
विद्युत प्राधिकरण कसरी मिटरबाजी हुन्छ? 6 वर्षसम्म नतिर्दा पनि 25% मात्रै पेनाल्टी, के अरे 60 दिन नतिर्दा पनि 25% मात्रै पेनाल्टी कसरी मिटरबाजी हुन्छ? 25% मात्रै पेनाल्टी छ हामी जति महिना उ गरे पनि, तर तिरेन भने हामी लाइन काट्छौँ, त्यो भएर हामी लाइन काट्ने हो।
उहाँले राम्रो गर्दा गर्दै पनि प्रधानमन्त्रीले तुरुन्तै लाइन जोडिदिनु भन्ने खालको आदेश जारी भयो।
त्यो त व्यापारीको पक्षमा भयो। प्रधानमन्त्री त कमिसन व्यापारीहरू ठगी, अहिले त के व्यापारको नाममा राज्यलाई ठग्ने दोहन गर्ने एउटा वर्ग छ नि, यो व्यापारी होइन। हेर्नुहोस्, मान्छेले के भने व्यापारी, उद्योगपति, तस्करलाई एकै ठाउँमा राख्छ नि। व्यापारी भनेको त राज्यलाई ठग्ने व्यापारी होइन, राज्यलाई कर मार्ने व्यापारी होइन, राज्यलाई चाहिँ तस्करी गर्ने व्यापारी होइन। व्यापारी त राज्यलाई ट्याक्स दिन्छ, रोजगार दिन्छ, राज्यप्रतिको जिम्मेदारी दिन्छ, सामाजिक दायित्व वहन गर्छ, त्यो व्यापारी हो, त्यो उद्योगपति हो। म सामाजिकप्रति उत्तरदायित्व वहन गर्दिनँ, राज्यप्रतिलाई म ट्याक्स तिर्दिनँ, म विद्युतको पैसा तिर्दिनँ, म पानीको पैसा तिर्दिनँ, म टेलिफोनको पैसा तिर्दिनँ भन्छ भने त व्यापारी हो। त्यो त लुटेरा हुन्, त्यो त ठग हुन् नि, त्यो त कमिसन माफिया हुन्। विद्युत प्राधिकरणको एमडीले त जुन काम गर्नुपर्ने त्यही काम गरिरहेछन् नि, उनलाई त धन्यवाद दिनुपर्छ अहिले।
गोपाल प्रसाई सर, स्वागत छ यहाँलाई।
ल नमस्ते।
जस्तो यतिखेर नेपालका ऊर्जाको क्षेत्रमा चलायमान ऊर्जा भइरहेको बेलामा अथवा ऊर्जाले यत्रो तपाईँको फड्को मारिरहेको बेलामा यतिखेर ऊर्जा हेर्ने जो ऊर्जाका धनीका रूपमा चिनिएका कुलमान यतिखेर निकै विवादमा छन्, हैन? संसदीय समितिले पनि लगभग प्रश्न उठाइसकेको छ र उनलाई चाहिँ बोलाइएको छ, वास्तवमा छलफलका लागि बोलाइएको छ, के भएको भनेर पनि भनिएको छ। तर यतिखेर नेपाल अहिलेसम्मको अवस्था विगत त्यो लोड सेडिङदेखि यतिखेरसम्म आउँदाखेरि चाहिँ नेपाल यतिखेर आयातकर्ताबाट त्यो 18-19 घन्टा लोड सेडिङ झेलेको नेपाल यतिखेर निर्यातकर्ता पनि बनेको छ, खुद निर्यात भएको छ र नेपाल ऊर्जा क्षेत्रमा निर्यातकर्ताबाट फाइदा आर्जन गर्ने नेपाल बनेको छ यो वर्षदेखि। कसरी हेर्नु भएको छ यो क्षेत्रलाई अलिकति भनिदिनु?
हेर्नु, यो ऊर्जामा अहिले अलिकति अराजनीतिक गतिविधि भइरहेको छ। अब कुलमानजी विद्युत प्राधिकरणको यो त दोस्रो कार्यकाल हो उहाँको।
हजुर।
पहिलो कार्यकाल आएपछि अलिकति ऊर्जाको क्षेत्रमा चाहिँ अभूतपूर्ण क्रान्ति नै भयो।
हजुर।
हुन त त्यतिखेर तत्कालीन अवस्थामा शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रधानमन्त्री जो दुईजना हुनुभयो, उहाँहरूले चाहिँ 9-9 महिना भारतमा गएर चाहिँ पावर एग्रिमेन्ट गर्नुभयो। त्यसपछि विद्युत सहज आपूर्ति भएर लोड सेडिङ हटेको।
हजुर
कुलमानजीले अलिकति जो चुहावट अलिकति अव्यवस्थित थियो नि यहाँको बजार व्यवस्थापन, त्यसलाई अलिकति व्यवस्थित पार्न उहाँको भूमिका महत्त्वपूर्ण छ।
हजुर।
त्यसले चाहिँ उहाँलाई धन्यवाद दिनुपर्छ। कमसेकम चुहावट रोकेर अलिकति अव्यवस्थित बजार थियो, त्यसलाई चाहिँ विद्युतीकरण विद्युतको क्षेत्रमा अलिकति व्यवस्थित गर्नुभयो। त्यसले गर्दाखेरि केही हदसम्म त्यो लोड सेडिङ घटाउन त्यसले पनि सपोर्ट पुग्यो। इन्डियाबाट आउने कुरा त छँदैछ। अब अहिले पछिल्लो समय जब नेपाली कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार बनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ कोप भाजनको शिकार चाहिँ कुलमानजी हुनुभयो। यसमा एउटा सरकार जस्तो मान्छे, प्रधानमन्त्री जस्तो मान्छेले एउटा सामान्य व्यक्तिसँग कुनै इगो नराखिकन काम गर्नु पर्थ्यो होइन। उहाँले चाहिँ किन इगो राख्नुभयो? पुरानो कुनै तुस होला, उहाँहरूको कन्भर्सेसन होला। किनभने अब उहाँ चाहिँ प्रचण्ड सरकारले नियुक्ति गरेको, विद्युतमा चाहिँ धेरै प्रचण्ड सरकारको उहाँ सहयोगी पनि, त्यसले गर्दाखेरि त्यसको चाहिँ सिधा माओवादीलाई सपोर्ट पुग्छ कुलमानजीबाट भन्ने ठानेर होला अलिकति ओलीजीको अहिले उहाँ कोप भाजनमा पर्दै हुनुहुन्छ। किनभने अहिले त अवस्था त ऊर्जा क्रान्ति गर्ने, ऊर्जामा चाहिँ आत्मनिर्भर हुने, ऊर्जामा चाहिँ अझ निर्यात गर्ने, आयातबाट चाहिँ आयातलाई चाहिँ शून्यमा झारेर निर्यात गर्नुपर्ने ठाउँमा नि अल्मलाइदिनु भयो होइन। अहिले त विद्युतमा धेरै पाइप
त्यही त, अब अझ खुसीको कुरा के, अब यतिखेर भनेको त लगभग एक हदसम्म लगभग थोरै रकमको भए पनि यतिखेर ऊर्जा निर्यातमा सफल देखियो यो वर्ष होइन। अझै पनि बङ्गलादेशसँग निर्यात सम्झौता गरिसकेको छ होइन। बिहार राज्य, त्यसरी युपी राज्यलाई पनि अझै 400 मेगावाट दिने भनेर त्यो सम्झौता पनि गरिरहेको रहेछ होइन। सर्ट टर्म एग्रिमेन्ट पनि गरिसकेको रहेछ त्यसको लागि। अब लङ टर्म एग्रिमेन्ट बङ्गलादेशसँग गरिसकेको अवस्था छ। भनेपछि त अझै पनि 440 मेगावाटको त अझै थप एग्रिमेन्ट भइसकेको छ होइन।
हो नि। बिहार, युपी, उत्तराखण्डमा धेरै विद्युत को डिमान्ड छ हेर्नुहोस्, त्यो फुलफिल नेपालले गर्न सक्छ। अझ म त पहिलेदेखि भन्दैछु, नेपालले ठ्याक्कै भुटान के अरे यो इन्डियासँग पावर एग्रिमेन्ट गर्दा भुटानको चुखा प्रोजेक्ट छ नि, चुखा मोडेलमा हामीले गर्नुपर्छ। लगानी पनि इन्डियाको के अरे त्यसको हामीले थोरै लगानी गर्ने र लगानी पनि हामीले विद्युतबाट तिर्ने, हामीले कुनै ऋण लिएर त्यसको ब्याज चामा ब्याजसहित या ऊ गर्ने होइन, इन्डियाले बनाउने, हामीले विद्युतबाट आपूर्ति गर्ने र त्यो कटौती भएपछि सस्तो दरमा अरू मार्केट प्राइसभन्दा अलिकति घटाएर इन्डियालाई बेच्ने, त्यो चुखा मोडेल जो छ नि त्यो मोडेलमा पावर एग्रिमेन्ट गर्नुपर्छ भन्ने मान्छे म हो। अब अहिले कुलमानजीले यो जुन गर्दै हुन्थ्यो राम्रो ठिकै थियो, उहाँलाई किन यो अब राजनीतिकरण गरियो होइन। अब प्रधानमन्त्रीज्यू अलिकति त्यसमा चाहिँ उहाँपट्टि अलिक बढी इगो हट इगो
होइन, अब कुलमानजी त अब तत्कालीन समयमा ल केपी ओलीसँग अहिले विवाद आयो होला, त्यो आफ्नो ठाउँमा छ। तत्कालीन समयमा केही वर्ष अगाडि त माओवादी नेता जो अमरनाथ मोदीसँग पनि विवादमै पर्नु भएको थियो होइन। यता प्रचण्डका नजिकका मान्छे भनेर चिनिएका विवाद थियो होइन।
जनार्दन शर्मैसँग विवाद थियो।
त्यही त, अब यसरी उहाँहरूको लगातार विवाद आफ्नै पार्टीका व्यक्तिहरूसँग पनि आइरहँदाखेरि उहाँ ठिक हुनु रहेछ, उहाँले राम्रो गर्नुभयो भन्न कतिको जायज सम्भव होला?
हेर्नु यो विद्युत प्राधिकरण भनेको किनभने अहिले दुनो गाई भएको छ सबै नेताहरूको। हेर्नुहोस् त्यहाँ चाहिँ ऊर्जा मन्त्रालयमा चाहिँ ऊर्जा मन्त्रालयको भनेको सबभन्दा ठुलो ठाउँ भनेकै विद्युत प्राधिकरण हो। त्यहाँ करोडमा होइन अरबमा कमिसन चल्छ। त्यो कमिसनको नजर हो सबैप्रति, प्रधानमन्त्रीको पनि, ऊर्जा मन्त्रीको पनि, विगतका मन्त्रीको जो नाम लिने ती सबैको नजर चाहिँ कमिसनको खेल हो। हेर्नुहोस् त्यहाँ कमिसन लेनदेनको कुरा मिलेन, त्यसले गर्दाखेरि त्यसको कोपार्जन चाहिँ विद्युत प्राधिकरणको डाइरेक्टर जनरल जो हुनुहुन्छ उहाँमाथि पऱ्यो। कुरा त्यति हो, अरू कुनै त्यसमा अरू भिन्न भिन्न मत भिन्नता अरू कुरा होइन, कमिसनको खेल हो त्यो सबै।
त्यसो भए त प्रचण्डकै नजिकको मान्छे भए पनि रुचाउन चाहिँ रुचाइएनन्, माओवादीबाटै रुचाइएनन् भन्दा पनि
रुचाइएन किन त्यहाँ, किनभने अब धेरै विद्युत प्राधिकरणका धेरै कुराहरू तपाईँलाई यो कार्यक्रम सिद्धिएपछि म अफ the रेकर्डमा बताउँला के भएको भनेर, क्यामेराको अगाडि त भन्न कतिपय होइन होइन त्यो किनभने अब यहाँ हेर्नुहोस् आकर्षणको थलो नेपालमा धेरै चाहिँ कमिसनको चलखेल हुने ठाउँमध्ये एउटा विद्युत प्राधिकरण नम्बर 5मा गर्ने हो भने पर्छ।
होइन, केही छ भने त भनिदिनुहोस् न, आम जनताले पनि जान्दा भइहाल्यो।
त्यत्रो पावर ऊर्जा उसौँ, त्यसमा नि नेपालको मात्रै होइन विदेशीहरूको पनि सुपर पावरको पनि नजर छ हेर्नुहोस्, किनभने भोलि पावर एग्रिमेन्ट हुन्छ होइन, ठुल्ठुलो चाहिँ अहिले चाहिँ हाइड्रो पावरको कुरा छ होइन, सोलरको कुरा छ, यी सबै ऊर्जासँग गाँसिएको हुनाले त्यहाँ चाहिँ सुपर पावरका छिमेकी राष्ट्रहरूको पनि इन्ट्रेस्ट बाजिन्छ। यी सबैको कारणले चाहिँ यो विद्युत प्राधिकरणलाई ज्यादा टार्गेट राखिएको र अहिले हेर्दा चाहिँ आर्थिक चलखेल नै मेन कारण हो, अरू कुनै कारण देखिन्न।
जस्तो एउटा कुरा चाहिँ के चाहिँ एउटा छ भने नि, जस्तो केपी ओली सरकारमा रहँदाखेरि कुलमान आउनुभन्दा अगाडि, पहिलोचोटि कुलमान आउनुभन्दा अगाडि केपी ओली सरकारले भारतसँग 400 मेगावाटको सम्झौता गरिसकेको, जुन जतिखेर चरम लोड सेडिङ थियो, 400 मेगावाटको सम्झौता गरिसकेको र त्यसको केही महिनामा त्यो पनि आएको, त्यो 400 मेगावाट पनि आएको र नेपालमा लगभग लगभग लोड सेडिङ अन्त्य भएको भन्ने कुराहरू छन्। तर त्यही बिचमा त्यो एग्रिमेन्ट भइसकेपछि विद्युत आउने प्रक्रियामा रहँदाखेरि कुलमान आएर मैले लोड सेडिङ हटाएको अथवा माओवादीले हटाएको भनेर श्रेय चाहिँ अर्कोलाई दिएको कारणले गर्दाखेरि एमाले अध्यक्ष केपी ओली र कुलमान बिचको जुन द्वन्द्व छ नि, सायद त्यो कारणले हो कि भन्ने पनि अनुमान गर्न थालिएको छ।
होइन, एउटा कुरा त के हो भने कुलमानजीले अलिकति आफूलाई बढी विज्ञापन गर्न खोजेको यथार्थ कुरा हो। अब पावर एग्रिमेन्ट त सरकारी लेभलमा हो नि, एउटा विद्युत प्राधिकरणको एमडीले त इन्डियासँग गएर एग्रिमेन्ट त गर्ने होइन, गभर्मेन्ट टु गभर्मेन्ट गर्ने हो।
ओली सरकारमा रहँदाखेरि भएको एग्रिमेन्ट भन्ने कुरा छ।
अनि भएको हो। त्यसले गर्दाखेरि तर उहाँले चाहिँ पछि आएर चाहिँ के भने यो सबै लोड सेडिङको चाहिँ
यतिखेर श्रेय पनि प्रचण्डले अस्ति पनि भन्नुभयो, हामीले गर्दा लोड सेडिङ अन्त्य भएको भनेर प्रचण्डले संसदमै बोल्नुभयो।
होइन, त्यो त हो नि, होइन त्यो त के भने लोड सेडिङको चरम सीमामा थियो। अनि शेरबहादुर पहिला प्रचण्डजी 9 महिना, केपी ओली पछि 9 महिना प्रधानमन्त्री हुनुभयो नि त, होइन, उहाँको दोस्रो कार्यकाल प्रधानमन्त्री हुँदा
तर प्रचण्डजी प्रधानमन्त्री हुनुभन्दा अगाडि केपी सरकारको प्रधानमन्त्री कालमै चाहिँ भारतसँग एग्रिमेन्ट भएको 400 मेगावाट आयातको लागि भन्ने कुरा छ नि त।
होइन त्यो कुरा के छ, तर मैले चाहिँ मलाई जहाँसम्म नोटिसमा छ, पहिला प्रचण्डजी जाँदाखेरि चाहिँ पुष्पकमल दाहालको जो इन्डिया भिजिट हुँदा पावर एग्रिमेन्टको कुरा भयो, अनि त्यसपछि देउबाजी हुँदा भयो र लोड सेडिङ नेपालबाट चाहिँ निर्मूल भयो, हटो हटो होइन, हटो। ओलीजीको पाला चाहिँ 400 मेगावाट भएको मेरो नोटिसमा छैन। अब मलाई थाहा हुनसक्छ, कतिपय कुरा थाहा हुनसक्छ, म थाहा नभएको कुरा यही भन्दिनँ।
किन अब यसलाई लजिकल्ली कसरी हेरौँ भने नि, जस्तो लजिकल्ली हामी त अब कुलमानजी आउनुभयो, कुलमानजी लगभग भदौमा आउनुभयो, असोजमा दसैँ थियो, लगभग एक महिनामा लोड सेडिङ अन्त्य भएको घोषणा गर्नुभयो कुलमानजीले होइन, र दसैँमा झिलिमिली बत्ती बालेर लोड सेडिङ अन्त्य भएको लगभग माओवादी सरकारले पनि घोषणा गर्यो होइन।
तर प्रचण्ड र होइन
एक महिनामा त्यो एग्रिमेन्टहरू त्यो बिचमा भएको कुनै जानकारी पनि थिएन, तर लोड सेडिङ चाहिँ अन्त्य भयो देशबाट।
होइन एक महिनामा त लोड सेडिङ हुन किनकि त्यो पावर एग्रिमेन्ट हुनु पऱ्यो, त्यसको लागि आउनु पऱ्यो, त्यो पाइपलाइनमा भएको कुरा नहुने हो।
भनेपछि अगाडिदेखि नै भइरहेको रहेछ। हो, भनेपछि अगाडिदेखि नै भएको रहेछ।
त्यसले गर्दाखेरि त्यो कुरालाई त अगाडि भएका कुरालाई बल मिल्छ। हेर्नुहोस्, अब यो मेन कुरा के भने कुलमानजी भनेको जब यो उसमा आउनुभन्दा उहाँ जनमोर्चासँग नजिक हुनुहुन्थ्यो, जनमोर्चापछि माओवादीमा समाहित भएको हो होइन। त्यहाँ अलिकति पोलिटिकल स्कुलिङकोले पनि काम गरेको होला। उहाँ अहिले विद्युत प्राधिकरणको टेक्निकल मान्छे भए, इन्जिनियर भए पनि, त्यसको एमडी भए पनि उहाँ जनमोर्चाको स्कुलिङबाट आएको मान्छे हो र उहाँको लगाव जनमोर्चातिर देखिन्छ र धेरै माओवादीका प्रचण्डसँग पनि उहाँको सुमधुर सम्बन्ध र प्रचण्डकै चाहिँ सद्भावको कारणले उहाँ दोहोऱ्याएर दोस्रो पटक चाहिँ
होइन, म्यानेजमेन्ट चाहिँ एकदमै राम्रो गर्नुभयो कुलमानजीले होइन, जुन म्यानेजमेन्टका कारण आज हाम्रो देश लोड सेडिङ मुक्त मात्रै होइन, विद्युत निर्यातमा पहिलो खुड्किला मार्दैछ।
हो। होइन, उहाँलाई म जब उहाँ ग्रामीण विद्युतीकरणको चाहिँ ऊ हुनुहुन्थ्यो, 8औं तहको कि 9 तहको इन्जिनियर हुँदा पनि उहाँलाई मैले एक दुई पटक भेटेको छु होइन। उहाँ व्यवस्थापनमा राम्रो दक्ष मान्छे नि हो, यसमा कुनै दुई मत भएन। व्यवस्थापनमा दक्ष मान्छे भएर त यहाँसम्म विद्युत प्राधिकरण आयो त होइन। त्यो त त्यो यथार्थ कुरालाई स्वीकार्नै पर्छ नि।
होइन, गरेको कामलाई राम्रो पनि भन्न हामीले सक्नु पर्यो।
अब गरेको कामलाई राम्रै भन्नुपर्छ, कुलमानजीले राम्रै गरेको छ। तर अहिले उहाँ पछिल्लो समय ओलीजीको कोप भाजनको शिकार पर्दैन हुनुभयो। मेरो भनाइ के छ भने यो प्राविधिक कुरामा, टेक्निकल कुरामा यसमा राजनीतिकरण नगरिदिउँ। कुनै पार्टीभन्दा माथि उठेर राष्ट्रको लागि जसले संस्थाको लागि जसले गरिरहेछ, अँध्यारोबाट उज्यालो जाउँ भनेर चाहिँ लागिरहेको छ नि। अहिले त पावर कसरी चाहिँ बढीभन्दा बढी निर्माण गर्ने, विदेशीहरूसँग कसरी पावर एग्रिमेन्ट गर्ने, बङ्गलादेशमा कुन बाटोबाट पठाउँदा कसरी पठाउँदा बढीभन्दा बढी पठाउन सकिन्छ। अब बङ्गलादेश मार्केट हुनसक्छ अहिले ठुलो मार्केट, अब भारत त मार्केट छँदैछ, जाँदैछ भर्खर अहिलेसम्म पनि।
होइन, तेस्रो विश्वमा त भर्खर मात्रै जाँदैछ भनौँ न होइन,
अब बङ्गलादेश गइसकेको छैन कि एग्रिमेन्ट भयो, एग्रिमेन्ट जाला होइन।
एग्रिमेन्ट भयो।
यीले गर्दाखेरि बाहिर पठाउने चाहिँ बढीभन्दा बढी सम्भाव्यताको खोजी गर्ने पो हो त। अहिले किन अब यहाँ राजनीतिकरण भयो र कुलमानजीलाई कुरा के भनेदेखि यसो जो हाम्रा व्यापारीहरूले चाहिँ प्रयोग गरिरहेको थियो बिजुली, अब बिजुलीको बिल त सबैले तिर्नुपर्छ नि त, कसैले राज्यको म चाहिँ तिर्दिनँ हो। उद्योग धन्दा चाहिँ रुग्ण छन्, अलिकति कमजोर अवस्था छ भने हामीलाई किताबन्दीमा दियो, हामीलाई राज्यले अलिक सुविधा दियोस्, अलिक फेसिलिटी प्रोभाइड गरोस्, हामी पछि तिर्दै गर्छौँ भन्न पाउँछन्।
त्यो उनीहरूको जायज कुरा हो, तर हामी बिलै तिर्दैनौँ भनेर त पाइँदैन नि। त्यसो भने त भोलि टेलिकमको बिल नतिर्ने, भोलि विद्युतको नतिर्ने, भोलि अर्काले नतिर्ने भने राज्य ध्वस्त हुँदैन। त्यो त ब्याङ्कको ऋण तिर्दैन भने जस्तै हो नि त।
त्यही त, अब यो विषय त लगभग संसदमा पनि उठ्यो र प्रधानमन्त्री आफैले पनि बोल्नै पर्ने परिस्थिति सिर्जना भएको थियो।
अनि यो साधारण कुरालाई बारम्बार चाहिँ संसदीय समितिमा उठाउने, यो चाहिँ कुलमानको तेजोबस गर्न खोजेको न हो। न यो संसदीय समितिमा जाने प्रवेश गर्ने यो विषय नै होइन, यो त नीतिगत साधारण कुरा हो। एउटा ऊर्जा मन्त्रालयले चाहिँ व्यवस्थापन गर्ने हो, विद्युत प्राधिकरणले व्यवस्था गर्न सक्ने कुरा हो। यसलाई किन चाहिँ ठुलो राष्ट्रको गम्भीर इस्यु जस्तो बनाएर चाहिँ संसदीय समितिमा लगियो? त्यहाँ चाहिँ
जस्तो जुन हिसाबले कुरा उठिरहेको छ नि, कैफियत केही देखिएर उठेको कि अथवा केही छैन होइन, यो त्यत्तिकै यो अफवाहको खेती मात्रै गरेको हो,
होइन, यो यसो भयो, कुलमानजीले अलिकति बक्यौदा रकम उठाउन अलिकति कडा एक्सनमा
लाइनै काट्नुपर्ने परिस्थिति बन्यो।
जानुभयो। अब अहिलेका नयाँ सत्ताधारीहरूलाई त्यो कुरा मन परेन, अलिकति उनीहरू
होइन, त्यतिखेर त प्रचण्डसँग भएको जुन प्रतिवेदन थियो नि, अध्ययन प्रतिवेदन, त्यो प्रतिवेदन पनि नमानिकन कुलमानजीले गरेको भन्ने कुराहरू पनि आयो नि त्यतिखेर।
होइन प्रतिवेदन त अब आफ्नो
अनि प्रतिवेदन माने हामी त्यो रकम, त्यो बराबरको रकम तिर्न तयार छौँ भनेर औद्योगिक बोलेका पनि छन् त्यतिखेर।
होइन बोलेर मात्रै गर्नु पऱ्यो भने त किस्ताबन्दीमा भए पनि केही न केही त दिनु पऱ्यो, एउटा कम्प्रोमाइजमा आएछ त त्यही अनुसार हुन्छ नि। होइन, कुलमान भनेको विद्युत प्राधिकरणको उहाँ चाहिँ एमडी, उहाँले त पहिला नम्बर त विद्युत प्राधिकरणको हितको कुरा सोध्ने हो नि त। विद्युत प्राधिकरणलाई जे गर्दा चाहिँ विद्युत प्राधिकरण फाइदामा जान्छ, जे गर्दा नाफा हुन्छ, त्यो सोच्ने उहाँको पहिलो ड्युटी हो। उहाँले त्यो सोच्नुभयो, त्यसमा आपत्ति के? अनि व्यापारी भनेका त सेकेन्ड कुरामा उनको चाहिँ कसरी उद्योग धन्दा प्रमोट हुनसक्छ, कसरी सब्सिडी दिन सकिन्छ, कसरी चाहिँ उनलाई चाहिँ राहत प्रदान गर्ने, त्यो त सेकेन्डरी कुरा हो। पहिला त विद्युत प्राधिकरणको हित सोच्ने उहाँले, उहाँको कर्तव्य त्यो हो नि त। होइन, म कुनै संस्थाको एमडी छु भने त पहिला आफ्नो संस्थाको हित सोध्छु नि, होइन, अनि त्यसपछि अरू कुरा सोध्छु।
उहाँले राम्रो गर्दा गर्दै पनि प्रधानमन्त्रीले तुरुन्तै लाइन जोडिदिनु भन्ने खालको आदेश जारी भयो।
त्यो त व्यापारीको पक्षमा भयो। प्रधानमन्त्री त कमिसन व्यापारीहरू ठगी, अहिले त के व्यापारको नाममा राज्यलाई ठग्ने दोहन गर्ने एउटा वर्ग छ नि, यो व्यापारी होइन। हेर्नुहोस्, मान्छेले के भने व्यापारी, उद्योगपति, तस्करलाई एकै ठाउँमा राख्छ नि। व्यापारी भनेको त राज्यलाई ठग्ने व्यापारी होइन, राज्यलाई कर मार्ने व्यापारी होइन, राज्यलाई चाहिँ तस्करी गर्ने व्यापारी होइन। व्यापारी त राज्यलाई ट्याक्स दिन्छ, रोजगार दिन्छ, राज्यप्रतिको जिम्मेदारी दिन्छ, सामाजिक दायित्व वहन गर्छ, त्यो व्यापारी हो, त्यो उद्योगपति हो। म सामाजिकप्रति उत्तरदायित्व वहन गर्दिनँ, राज्यप्रतिलाई म ट्याक्स तिर्दिनँ, म विद्युतको पैसा तिर्दिनँ, म पानीको पैसा तिर्दिनँ, म टेलिफोनको पैसा तिर्दिनँ भन्छ भने त्यो व्यापारी हो। त्यो त लुटेरा हुन्, त्यो त ठग हुन् नि, त्यो त कमिसन माफिया हुन्। विद्युत प्राधिकरणको एमडीले त जुन काम गर्नुपर्ने त्यही काम गरिरहेछन् नि, उनलाई त धन्यवाद दिनुपर्छ अहिले, होइन। त्यसले गर्दाखेरि जो हामी भन्दैछौँ नि, अहिलेको परिस्थिति भनेको हेर्नुहोस् अलिकति जटिल परिस्थिति छ ऊर्जाको क्षेत्रमा, सबैले चाहिँ साथ सहयोग लिएर काम गर्नुपर्नेछ। अब अहिले हाइड्रो कोशी हाई ड्यामको कुरा आइरहेको छ, त्यसमा पनि सबैको इन्ट्रेस्ट छ, होइन। त्यहाँ हाई ड्याम बनाएको कति पावर जेनेरेट हुन्छ, त्यो पावर कहाँ गएर सप्लाई गर्ने, हाम्रो आन्तरिक खपत कति छ, होइन, बाहिर खपत कति छ, अनि त्यो र यो के अरे यसमा पनि कुन समयमा उपभोग गरो, कति गरो, अन्त जनतालाई चाहिँ के अरे यो अँध्यारोमा बसिरहेकोलाई पावर युज गरेर अलिक बढी पैसा लिनु स्वाभाविक हो, होइन। उसले सुविधा अनुसारको प्राइस त पे गर्नै पर्छ नि।
जस्तो आम रूपमा प्रश्न के रहन्छ भने नि, प्रायः जसो सबै आम नेपालीको जिज्ञासा क्या, भारतलाई चाहिँ एकदम सस्तोमा नेपालीले बिजुली बेच्छ नेपालले, अनि भारतबाट चाहिँ महँगोमा खरिद गर्छ, यो चाहिँ एकदम भारतप्रतिको एउटा चाहिँ झुकाव हो अथवा त्यो नेपालले चाहिँ केही गर्न नसकेको भन्ने परिदृश्य सिर्जना भएको छ।
यसो छ, यो के भएको भने हेर्नु, जस्तो नेपालले भारतबाट बिजुली ल्याउँछ, कहिले ल्याउँछ भनेदेखि अफ सिजनमा ल्याउँछ।
के छ यो अलिकति भन्ने?
अफ सिजनमा भारतमा आफै पनि विद्युतको सर्टेज कमी हुन्छ, उसले चाहिँ थर्मल प्लान्टबाट कोइलाबाट बिजुली उत्पादन गरेर सप्लाई गरेको हुन्छ। थर्मल प्लान्टबाट गरेको डिजलबाट, होइन, अनि कोइलाबाट गरेको विद्युत उत्पादनै त्यसको बढी पर्छ, त्यसले गर्दा अलिक बढी मूल्य लिएको होला। हामीले चाहिँ के कस्तो छ भने सिजनमा दिएका छौँ, बर्खाको सिजनमा विद्युत बढी उत्पादन हुन्छ र खेर जाने बिजुली या पानीबाट गरेको सस्तो पर्छ।
खेर जाने बिजुली दिएका
हेर्नुहोस्, त्यो उसको त लागतै महँगो भएछ त महँगो त लिने भइहाल्यो नि। अब बिहारमा जयो 400 मेगा, बिहारमा एउटा पनि यो हाइड्रो प्रोजेक्ट छैन, सबै थर्मल प्लान्ट हो, होइन। अब डिजलबाट बनाएको बिजुली त महँगै पर्छ नि त, यो गल्फ राष्ट्र त होइन, होइन। अनि गल्फबाट ल्याएर बनाएको बिजुली अनि कोइलाबाट पनि बनाएको महँगो पर्छ। अब इन्डियामा कि त कोइला प्लान्ट छ आसामतिर, अनि यता बिहारतिर चाहिँ सबै थर्मल प्लान्ट मात्रै हो। मेरो नोटिसमा भएसम्म यो एउटा पनि हाइड्रो पावर प्रोजेक्ट बिहार स्टेटमा छैन कहीँ पनि, त्यसले गर्दा महँगो परेको कारण त्यही हो।
तर धेरै डिफरेन्स त रहन्छ नि है। जस्तो आम जनताले चाहिँ जुन सोध्छन् नि, एकदम 3-4 रुपियाँमा बिजुली बेच्छ नेपालले, तर 10-12 रुपियाँमा खरिद गर्छ।
1 रुपियाँको होइन, 8 रुपियाँ बेच्छ, 9 रुपियाँमा किन्छ। हामीले सिजनमा खेरको बिजुली बर्खा पानीले भएर जमेको बेला जो स्टोक रहन्छ नि त्यो 8मा बेच्छौँ। अनि चैत वैशाखको सुक्खायाममा उसले थर्मल प्लान्टबाट कोइलाबाट बनाएको बिजुली 9मा दिन्छ। त्यो चाहिँ एउटा यसलाई चाहिँ के कतिपय कुरा के हुन्छ भने दुई देशको सम्बन्धमा कूटनीतिक सम्बन्ध मेन्टेन गर्न, दुई देशको सम्बन्ध विस्तार गर्न पनि आर्थिक रूपले अलिकति सब्सिडी दिएर घाटा दिएर पनि गरिन्छ नि। केही वर्ष अघिसम्म त पेट्रोल डिजलमा पनि सब्सिडी थियो नि त नेपाललाई।
त्यसो भए यसरी हेर्दा भयो नि होइन, राजनीतिक कोपभाजनको शिकार कुलमान बनिरहेछन्, जुन चाहिँ केपी ओली र प्रचण्डको द्वन्द्वको बिचको शिकार बने होइन।
हो हो, त्यहाँ गठबन्धन सरकार बनेको, राजनीतिक द्वन्द्व भएको, सरकार फेरिएको, त्यसको मार चाहिँ को पऱ्यो भने कुलमान परिरहेछन् अहिले। दुईवटा नेताको चाहिँ जुदाइमा कुलमान बिचरा परे। उनी त एउटा व्यावसायिक मान्छे,
स्पष्टीकरण चाहिँ के कारणले लिएको रहेछ, केही जानकारी पाउनु भएको छ यहाँले?
त्यस्तो त केही पाएको छैन, तर उनलाई स्पष्टीकरण चाहिँ उनले लाइन काटेको कुरामा जस्तो लाग्छ। लाइन काटेको कुरामा त स्पष्टीकरण लिने होइन, उसलाई धन्यवाद दिनुपर्ने। अब तिर्दैनन् भने उपाय के छ? अन्तिम उपाय हो नि त लाइन काट्ने, उसलाई पत्रचार गर्ने, तिमीहरू तिर भन्ने, तिमीलाई चाहिँ मौका दिँदा दिँदै पनि नतिरेपछि त बाध्यतावश काट्ने हो नि त। लाइन काट्ने भनेको त अन्तिम अस्त्र हो नि विद्युत प्राधिकरणको। अब तिर्दै नतिरेपछि के गर्ने त? उनले अन्तिम अस्त्र प्रयोग गरे। यो के भने प्रचण्ड र ओलीजीको चाहिँ राजनीतिक द्वन्द्वको चाहिँ शिकार चाहिँ हुनुभयो कुलमानजी।
तर राम्रो म्यानेजर है।
राम्रो म्यानेजर विद्युत प्राधिकरणमा अहिले चाहिँ एमडी भए, त्यसमा उनको व्यवस्थापन उसमा राम्रो दखल रहेछ भन्ने कुरा चाहिँ उनको दुई कार्यकालले प्रष्ट पारो नि त।
राजनीतिकले चाहिँ अथवा राजनीतिले चाहिँ यो देशको लोड सेडिङ अन्त्य गरेको कि उहाँले गरेको, कसरी भन्न मिल्यो?
यो राजनीति होइन, यो व्यक्तिले त गर्ने कुरै आएन। एउटा एमडी भनेको धेरै तलको मान्छे हो। यो दुई देशको सरकारको बिचको चाहिँ राजनीतिक समझदारी राख्न र पोलिटिकल ब्यालेन्स राख्न, सम्बन्ध कूटनीतिक सम्बन्ध ब्यालेन्स राख्नलाई जो पावर एग्रिमेन्ट भयो नि त्यसले गरेको। त्यसमा कुलमानजीको पनि म्यानेजमेन्ट गर्नुभयो, त्यसमा थोरै भूमिका छ, उहाँको भूमिका शून्य छ, केही पनि होइन भन्ने कुरा होइन, भूमिका उहाँको पक्कै पनि छ। तर डिप्लोमेटिक रूपमा चाहिँ कूटनीतिक तवरमा जो पोलिटिकल रिलेसन मेन्टेन गरिन्छ कूटनीतिक रूपमा, त्यसलाई मेन्टेन गर्ने क्रममा जो पावर एग्रिमेन्ट भयो नि त्यसको चाहिँ भूमिका मेन हो यो लोड सेडिङ हट्नेमा।
अहिलेसम्म विद्युत आयात गर्दै आएको हाम्रो देश होइन, योपल्टदेखि विद्युत व्यापारबाट आयात त अफ सिजनमा छँदैछ, तर विद्युत व्यापारबाट फाइदा कमाउन थाल्यो यो वर्षदेखि।
ओ अलिकति थोरै भए पनि त्यो एउटा फाइदा गरेर कमाएको छ, 40 मेगावाट जति होला, त्यो पनि एउटा शुभ सङ्केत हो। किन बिस्तारै हुन्छ। भर्खर न हामी अहिलेसम्म त हामीलाई सुरुवात अहिलेसम्म त हामीलाई हामी जो आन्तरिक खपत छ त्यही नै उत्पादन भइसकेको छैन।
यो वर्ष सुरुवात भयो।
अब यहाँ खोला नालाहरू चाहिँ खेर गइरहेछन्, यिनको पानीको सदुपयोग गरौँ, ठुल्ठुला हाई ड्याम बनाएर बिजुली हुन्छ कि ठुल्ठुला पावर प्रोजेक्ट बनाएर हुन्छ कि, यहाँ त नेताले कागजमा भाषण गर्ने यति मेगावाट यति हजार किलोवाट मेगावाट भनेर होइन, तिनी शब्द मात्रै छाट्ने काम चाहिँ नगर्ने। पश्चिम त्यति छ, कर्णाली छ, अरू छन्, यसमा लगानी गरौँ, बढाउँ, विदेशीहरूलाई आह्वान गरौँ, एउटा चाहिँ के अरे नेसन फर्स्ट भन्ने कुरालाई हातमा मस्तिष्कमा राखेर पावर एग्रिमेन्ट गरौँ, देशको लागि फाइदा हुन्छ होइन। जस्तो चुखा प्रोजेक्टमा चुखा मोडेलमा जाउँ, इन्डियासँगै काम गरौँ होइन, अरू त यहाँ कोही आउँदैनन्, तर चुखा मोडेलमा गरौँ होइन, फाइदा बराबर दुवै देशको हितमा हुने होइन, राष्ट्रमा चाहिँ समृद्धि हुने, म्युचुअल बेनिफिट इन्डियाले पनि त्यतिकै त गर्दैन, उनीहरूलाई पनि केही हुनु पऱ्यो, उनीहरूलाई पनि फाइदा हुने, हामीलाई पनि फाइदा, विन विन म्युचुअल बेनिफिटको लागि काम गर्नु नि बढी बुद्धिमत्ता हुन्छ। सरकारले यो काम गरोस् भन्ने म आग्रह गर्छु।
जस्तो एउटा विद्युत प्राधिकरणको म्यानेजर होइन, अब उसँग सरकारले न्यु खोजिराख्नु पर्ला र?
होइन, एउटै सरकारको अङ्ग हो त, त्यो त सरकारभन्दा माथिको कुरा, बाहिरको कुरा
जस्तो यहाँले अघि भन्नुभयो नि त, अब सरकारले चाहिँ यतिखेर चाहिँ द्वन्द्व गरेर
त्यो होइन। युगो ओलीजीले प्रधानमन्त्रीले युगो बनाउनु भयो, त्यसलाई युगो हट बनाउनु भयो, त्यो प्रधानमन्त्रीलाई अशोभनीय कुरा हो। प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्री भनेको सर्वैसर्वा पद हो होइन। त्यस्तो विद्युत प्राधिकरण अर्को संस्था उहाँले चाह्यो भने सरकारले खडा गर्न सक्छ भने एउटा सामान्य नागरिक, सामान्य एउटा म्यानेजिङ डाइरेक्टरसँग एउटा चाहिँ सरकारको एउटा मन्त्रालयको अङ्गसँग चाहिँ उहाँले एउटा प्रतिष्ठाको विषय बनाउनु हुँदैन त्यसलाई। यो ओलीजीको प्रतिष्ठाको विषय होइन, उहाँको मातहतमा निर्देशनमा काम गर्ने संस्था हो। राष्ट्रलाई कसरी के विद्युत प्राधिकरणलाई चाहिँ सबल बनाउने, कसरी पावरमा ऊर्जा हुने, ऊर्जामा आत्मनिर्भर हुने, त्यो पो कुरा हो त। त्यो प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा बसेको प्रधानमन्त्री भनेको त पार्लियामेन्ट्री सेक्टरमा एबभ the all हो नि, उहाँले चाहिँ युगो बनाउनु हुँदैन। कुलमान त उहाँकै अन्डरमा काम गर्ने, उहाँको निर्देशनमा काम गर्ने एकजना कर्मचारी न हुन्, त्यो बुझ्नुपर्छ नि ओलीजीले।
जस्तो भारतसँग विद्युत निर्यात आयात निर्यातको जुन सम्झौता भयो नि, त्यो हुँदाखेरि नेपाली काङ्ग्रेस र माओवादीको सरकार होइन? अब यतिखेर केपी ओलीको सरकार होइन, र कुनै पनि भारतसँगको एग्रिमेन्ट आफ्नो बेनिफिटको लागि छ भने सरकार परिवर्तन गर्नुपर्ने परिस्थिति लगभग लगभग जन्मिएको छ, चाहे त्यो प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस्।
हो।
यहाँले पनि नोटिस गर्नु नै भयो होला। अब यदि तपाईँको उत्तरी छिमेकीसँग गर्नुपर्ने छ भने फेरि पनि सरकार परिवर्तनको टड्कारो आवश्यकता परेको देखिन्छ पछिल्ला केही गतिविधिहरूमा। अब के राज्यले कुनै पनि बेनिफिट लिनको लागि त्यो देशको लाई बेनिफिट हुने गभर्मेन्ट निर्माण गर्नुपर्ने परिस्थिति सधैँ रहिरहने हो?
हेर्नुहोस्, अब पहिला मूल कुरा त आन्तरिक कारण मेजर हुन्छ होइन, हामीभित्रको कुरा चाहिँ प्रमुख हो। अब हामीले तपाईँले चाहिँ मैदान दिनु भने त फुटबल खेल्न त को पनि आउँछ नि होइन। तपाईँले घर चाहिँ खाली राखिदिनु भयो, आएर यहाँ बस भने भन्नुभयो, ठुलो चौरी छ भने त म गएर त्यहाँ फुटबल खेल्छु कि नाच गर्छु कि म गरिहाल्छु, तपाईँले ठाउँ दिनु भएन नि। अब आफ्नो कमजोरी भएपछि अरूले हेप्ने हुन्, अरूले गर्ने हुन्। पहिला त एउटा किन आफू आत्मावलम्बी हुनु पऱ्यो, स्वावलम्बी हुनु पऱ्यो, आत्मनिर्भर हुनु पऱ्यो हरेक चिजमा होइन। अनि एउटा कुरा चाहिँ नेसन फर्स्ट भन्ने चाहिँ डिटर्मिनेसन हुनु पऱ्यो होइन। अब हामी चाहिँ निज स्वार्थको लागि, निज उसको लागि चाहिँ अर्काका गोटी बनिन्छौँ, अब सुपर पावरले जताको प्रयोग गर्यो त्यता गरिदिन्छौँ। त्यसले गर्दा आफू कमजोर भएपछि अरूले त खेल्ने नै हो नि। आफू चाहिँ सक्षम हुँ, आफू दह्रो हुँ होइन, नागरिकलाई देशवासीलाई कन्फिडेन्समा लिएर काम गर्नु पऱ्यो। त्यो हुन नसकेपछि विदेशीले त खेल्ने नै हुन्, उनीहरू त खेल्न पाए खेल्छ नि, मौका दियो भने खेल्छ नि। तपाईँको घर खाली छ, मलाई बस्न बोलाउनु पनि जान्न र बसिहाल्छु नि होइन।
जस्तो कुलमानले गरेको काम 100% ठिक छ कि केही सुधार गर्नुपर्ने केही सुझावहरू छन् यहाँका?
होइन, काम अब अलिकति केही उनको अलिकति केही होइन, सुधार भनेको त निरन्तर चल्ने कुरा हो, कहिले पनि परिपूर्ण कुनै कुरा हुँदैन। समयअनुसार, समय सन्दर्भअनुसार सुधार गर्दै लानुपर्छ। अहिले तत्काल त नदेखिए पनि कसरी बढीभन्दा बढी चाहिँ जनतालाई चाहिँ डेलिभरी गर्ने होइन, अनि कसरी पावर बढी जेनेरेट गर्ने, अनि व्यवस्थापन कसरी गर्ने, यी कुरा छन्। अहिलेसम्मको सन्तोषजनक छ। सुधार भन्ने कुरा त मान्छे त निरन्तर विकासको पक्षतिर लम्बिन्छ, सुधार त क्षण क्षणमा सुधार भइरहेको हुन्छ, सुधार गर्नुपर्छ नि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद।